पश्चिम बङ्गाल सरकारद्वारा खरसाङ खण्ड विकास अन्तर्गत पञ्चायत समिति कार्यालयमा हस्तशिल्प कार्ड खरसाङ खण्ड विकास अधिकारी कौशिक चक्रवर्ती, पञ्चायत समिति कर्मदक्ष वीरेन्द्र तामाङ अनि एसएससी अधिकारीको हातबाट वितरण गरिएको छ। सरकारबाट पाउने यस्ता साहुलियतहरूले मानिसहरूलाई धेरै लाभ पुग्ने र यसको लाभ उठाउन सबै अघि आउनुपर्ने अनि यसको सुविधाहरू के के छन् यस विषयमा पञ्चायत समिति कर्मदक्ष वीरेन्द्र तामाङ अनि एसएससी विभागका अधिकारीले विस्तृत जानकारी गराएका छन्।
समिति साथै हाम्रा
एमएसएमई।
एमएसएमई डिपार्टमेन्टबाट हाम्रो आज यहाँनिर आर्टिसन को फर्म विगत केही दिन अगाडि भरिएको थियो। यहाँ एउटा क्याम्प लागेको थियो एमएसएमई डिपार्टमेन्टको तर्फबाट र यो एमएसएमई डिपार्टमेन्टमा हामीले सम्पूर्ण खरसाङ ब्लकका जनसाधारणलाई इन्फर्म गरेर चाहिँ उहाँहरू आउनुभयो र उहाँहरू आइसकेपछि चाहिँ त्यो फर्महरू भर्नुभएको थियो। र आज चाहिँ हाम्रो यहाँ एमएसएमई डिपार्टमेन्टबाट जुन चाहिँ त्यो आर्टिसनको फर्म भरिएको थियो, त्यो फर्म भरिएको बादमा चाहिँ केही दिन बादमा चाहिँ त्यो आर्टिसन कार्ड आएको थियो। र आजको दिन चाहिँ हामीले यहाँ आज सोमबारको दिन आज 8 तारिक हामीले यहाँ खरसाङ पञ्चायत समिति अफिसमा उहाँहरूलाई सम्पूर्णलाई यहाँ बोलाएर चाहिँ त्यो आर्टिसन कार्ड हामीले वितरण गरेका छौँ है। र अब जति पनि अब अझै आउनुपर्ने अझै छ, एउटा हामी नेक्स्टमा त्यो कार्ड आएपछि हामीले एउटा प्रोग्राम फेरि गरेर हामी वितरण गर्नेछौँ। र यो गभर्मेन्टबाट जुन चाहिँ प्रकारले आर्टिसनको लागि सहुलियतहरूको लागि है, अब यो हाम्रो जति पनि आर्ट एन्ड क्राफ्ट गरेर अब उहाँहरूले आफ्नो घरको जीविकाहरू चलाउनुहुन्छ, त्यसको लागि एकदमै फाइदामूलक यो कार्ड भएको कारणले गर्दाखेरि चाहिँ, यो चिज भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले गभर्मेन्टबाट आज यो कार्डहरू प्राप्त गर्नुभएको छ। र हामी अब खरसाङ पञ्चायत समितिका सभापति, सहकारी सभापति र सम्पूर्ण हाम्रो पञ्चायत समितिबाट र हाम्रो के अरे एमएसएमई विभागका हाम्रो आइडियो साहब हुनुहुन्छ, यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरूले नै अब यो जुन चाहिँ हामीसँग कोअपरेसन गरेर उहाँहरूले काम गरिदिनु भएको छ यो जनताको निम्ति र उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र आजभन्दा अगाडि यस्तो प्रकारले खरसाङमा खरसाङ ब्लकमा जुन प्रकारले यो डिपार्टमेन्टबाट यसरी गभर्मेन्टबाट यसरी आएको कुरोहरूलाई यसरी हामीले पब्लिकसम्म पुर्याउन सकेको थिएनौँ र आज हामीले जसरी अब यो पब्लिकसम्म पुर्याउन सक्यौँ, एकदमै ग्राउन्ड लेभलको पब्लिकहरूसम्म पुर्याउन सकेका छौँ। र यसले गर्दाखेरि चाहिँ अब हामी के अरे सम्पूर्ण पञ्चायत इलाकाका जति पनि हाम्रो 14वटा जिपीका जति पनि हाम्रो ग्रामवासीहरू हुनुहुन्छ, तपाईँहरू यस्तो चिजमा अवेरनेस भएर गभर्मेन्टबाट कतिवटा के सहुलियतहरू आउँदैछ भन्ने कुरोको निम्ति तपाईँहरू पञ्चायत अफिसमा र तपाईँहरू पञ्चायत अफिसमा तपाईँहरूले कतिवटा कुरो बुझ्नु भएन भने खरसाङ ब्लक अफिसमा आएर, पञ्चायत समिति खरसाङ ब्लक अफिसमा आएर तपाईँहरूले।
हामीले अस्ति बिएस क्याम्पमा अनि एमएसएमई क्याम्प पनि लागेको थियो अस्तिको महिना। त्यति बेला हामीले यो आर्टिसन I card विषय लिएर हामीले एप्लिकेसन जम्मा परेको थियो, जम्मा लिएको थियो। अनि यो आर्टिसन I card चाहिँ विशेष गरी के थियो भने चाहिँ तपाईँहरूलाई हस्तशिल्पकारहरूको, आर्टिसन भन्ने बित्तिकै अब तपाईँहरूको हस्तशिल्पी भयो, हस्तकलाकारहरू भयो, उहाँहरूको लागि चाहिँ एउटा कार्ड वितरण गरेको, उहाँले एप्लिकेसन गर्नुभएको थियो। अनि त्यो कार्ड वितरण आज हामीले गऱ्यौँ। अब अझै दुई चारवटा रहेको कार्डहरू छ, त्यो फेरि अर्को फेजमा हामी वितरण गर्नेछौँ। अनि यसबाट चाहिँ बेनिफिट चाहिँ तपाईँहरूको के छ भने हाम्रो डिपार्टमेन्ट अन्तर्गत चाहिँ एउटा financial benefit scheme, artisan financial benefit scheme, जसले यो कार्ड पाएको छ आज उहाँले जे काम गर्नुहुन्छ त्यो काम गर्दाखेरि उहाँहरूलाई लाग्ने मसिनपत्र भयो, टुल्स, स्मल टुल्सहरू भयो, त्यो किन्नुको लागि चाहिँ 15,000 सम्मको तपाईँहरूको एसिस्टेन्स चाहिँ तपाईँले डिपार्टमेन्टले दिनु सकिन्छ। अनि यसको लागि चाहिँ तपाईँले चाहिने चाहिँ यो मेन आर्टिसन I card बनाउनु पर्यो, जुन आज हामीले वितरण गऱ्यौँ। त्यसपछि आधार कार्ड भयो, त्यसपछि उहाँको ब्याङ्कको डिटेल चाहियो, माने अकाउन्ट नम्बर र आइएफएससी कोड चाहियो। अनि त्योसँग चाहिँ एउटा फोटोमा हामीलाई एप्लाई गर्दा हुन्छ। अर्को चाहिँ तपाईँको बेनिफिट के छ भने डेथ बेनिफिट स्किम। अब कतिजना आर्टिजन्सहरू यही काममै निर्भर हुन्छ, जस्तै छोसेम बनाउने भयो, उहाँहरू दिनरात छोसेम बनाउनुहुन्छ। त्यसरी नै अब कतिजना सिलाइ बुनाइ गर्नुहुन्छ जसको घर संसार नै यो काम लिएर चल्छ। In case of death उहाँले हाम्रो डिपार्टमेन्टको थ्रु 2 लाख रुपियाँ पाउन सक्नुहुन्छ। अनि अर्को चाहिँ विशेष गरी के छ भने यो आर्टिसन I card लिएर चाहिँ तपाईँहरू मेला हुन्छ। अब जस्तै अस्ति दार्जिलिङमा सारस मेला भयो, प्रत्येक धेरैवटा बङ्गालको धेरैवटा डिस्ट्रिक्टबाट पार्टिसिपेट आर्टिसनहरू पार्टिसिपेट गर्नु। यसरी नै अब डिस्ट्रिक्टमा मेला हुन्छ, तपाईँको स्टेटमा मेला हुन्छ। अब अहिले आउने यो 22 तारिकदेखि 12 तारिकसम्म तल सिलगढी कावाखालीमा हाम्रो शिल्पी हाटमा मेला हुँदैछ, त्यहाँ पनि पार्टिसिपेट गर्नु सक्नुहुन्छ। भनेपछि यो कार्ड जसको छ उहाँले सामान बनाएर तर सिलगढी लगेर हुन्छ कि त्यसरी कलकत्तामा पनि त्यसरी नै मेला लाग्छ। यो मेलातिर पार्टिसिपेट गरेर उहाँहरूको एउटा के हुन्छ, मार्केटिङ सपोर्ट पनि हामी दिन्छौँ डिपार्टमेन्टबाट। एउटा बायर र सेलरको चाहिँ एउटा ट्यागिङ पनि हुन्छ, मान्छे चिनिन्छ, एक्सपोजर हुन्छ। प्लस उहाँहरूले यो तल सिलगढी जाँदा होस् या कलकत्ता जाँदा होस्, कहीँ पनि मेलाको लागि जाँदाखेरि मैले भनिहालेँ।